हेलो गाइस, हजुरलाई फेरि पनि स्वागत छ हाम्रो यो युट्युब च्यानलमा। र आज चाहिँ हामी आएको छौँ यो हिल हो, जहाँ चाहिँ एकदम अग्लो अल्टिट्युडमा पर्छ। तपाईँहरूलाई लास्टमा भन्छु यसको नाम, किनभने तपाईँहरूले सरप्राइज पाउनुहुन्छ नामबाटै। र हामी चाहिँ यहाँ बसेर अब पिकनिक खाने तर्खरमा छौँ। र नानी चाहिँ अघिदेखि भोक लागेर हप्प भइरहेको थियो कि, अन्त रेडी पल्टी मारेर बसेको छ।
मलाई मात्रै भोक लागेर हप्प भयो होला।
यता पनि अघि अब भोक लाग्यो भन्दै थियो, यता चाङ पनि भोक लाग्यो भन्दै थियो हो।
लेक चाहिँ देखाएन।
लेक अहिले एकछिनमा देखाउँछु। लेक त यहाँ पनि छ है, हेऱ्यो भने हो, एकछिनमा देखाउँछु। तर लेक
तर गीत बजेन।
माउन्ट कस्तो लाग्यो यो जग्गामा आएर?
एकदम पिस।
पिस, शान्ति आयो।
मनलाई पिस फिल भइरहेछ।
यहाँ सधैँ बसौँ जस्तो लाग्यो। यस गाइस, यहाँनिर चाहिँ सधैँभरि बसौँ बसौँ जस्तो लाग्ने खालको जग्गा रहेछ होइन। यहाँ हेर्नुहोस् तपाईँहरूले, यी धुप्पीको बोटहरू पनि एकदम दामी पाइन फरेस्ट छ। एक्चुली भन्नुपर्दाखेरि this is called Mulkharka Lake है, नियर बाई एरिया। मूलखड्का लेक चाहिँ यहाँदेखि पछाडिपट्टि छ र हामी चाहिँ मूलखड्का लेकदेखि अलिकति टाढामै गएर बसेको छौँ, किनभने चाहिँ हामीले यहाँनिर खाजा खाँदैछौँ।
गीत
किन मूलखड्का लेक भनेको चाहिँ एकदम पवित्र लेक अनि चोखो अनि सफा लेक हो है, जहाँ चाहिँ तपाईँहरूले विस गर्नुभयो भने तपाईँको विसहरू पनि टक्कै पुरा हुन्छ अरे। लु, जाडोको मौसममा चिया चाहिँ कस्तो छ?
चिया। घरैबाट लिएर आएको। आमा।
घरबाट ल्याएको? लौ त।
अम्बो, भर्खर उमालेर खाएको जस्तो चिया। तातो रहेछ।
म्याडमहरूसँग आयो भने चाहिँ के हुन्छ भने यसरी घरको कुरो खानु पाइन्छ। ल त गाइस, अब तपाईँहरूलाई म मूलखड्का लेकपट्टि पनि लगेर जानेछु केही क्षणमा है। हाम्रो भिडियोलाई अन्तिम समय हेर्न चाहिँ नबिर्सिनु होला। चिया मात्रै हो, अरू केही छैन खानेकुरो?
छ नि, के के छ।
खै उहीँ देखाइदिनु न भेलाको।
झालमुरी खानु कि?
यस, ल, के हो यो त?
न तिम्रो चिया हो यो।
मेरो चिया पनि आयो गाइस। ल त गाइस, चिया खाइहाल्छु पहिला।
नुनको चिया।
नुनको चिया भेरी भेरी
क्या उम्लेको छ चिया है।
मोमो। वा, मोमो खाइन्छ अब।
यो चाहिँ प्योर भेज हो, किनकि यो जग्गामा अलिकति नन भेजहरू युज गर्न मिल्दैन। शान्ति एउटा के भन्छ?
वा।
यो चाहिँ चटपटीहरू।
चटपटेको पोकापाकी पनि ल्याएको रहेछ गाइस। यो पोकापाकीहरू चाहिँ जति पनि तपाईँहरू पनि आउनुहुन्छ यहाँनिर घुम्नुको लागि, त्यति प्लास्टिकहरू चाहिँ यहाँनिर कदापि नफ्याँकिदिनुहोस् होला, किनभने एकदम सँगै लिएर जानुहोस् तपाईँहरूले आफ्नो प्लास्टिकहरूलाई चाहिँ यहाँबाट है।
सँगै लिएर
खायो ओऱ्यो सबै लगेर चाहिँ जानुहोस् भन्न चाहन्छु है। ल।
के अरे, उयो हुन्छ नि त फेरि हो।
ओके गाइस, अब चाहिँ खाने हो। फाइनली मोमो पनि रेडी भइसक्यो, अचार पनि लगाइसकेको छौँ हामीले।
रेडी भइसक्यो होइन, खोलेर खाने टाइम भयो।
खोलेर खाने टाइम भइसक्यो लु गाइस।
छेस, बेसी नै बोल्छु।
ल।
यो अलिकति यसो। Cheers.
यस गाइस, मैले पनि खाइदिएँ। एकदम मिठो।
कस्तो?
ओहो, मोमो चाहिँ लिएर खानै पर्ने रहेछ यहाँनिर आउँदाखेरि चाहिँ। दामी। मोमो दोकानको नाम चाहिँ के हो? चाङलाई याद छ?
भित्र थियो।
भित्र थियो? ल, त्यसो भने आज मोमो दोकानको एड हुँदैन है गाइस। ल।
खाइसक्यो है, मोमो खाइसकेर फेरि यहाँ चाहिँ हामी झालमुरीपट्टि लागेको छ है। सो अब झालमुरी त यस्तो जाडोमा, यो त त्यो पुरा जाडो जग्गा हो यो चाहिँ हो। आज घाम लागेको गर्दाखेरि तातो पनि तातो छ। आज एकदम जाडो जग्गामा चाहिँ हामीले चाहिँ पिरो पिरो झालमुरी बनाएर खानेको लागि चाहिँ मसलाहरू रेडी गर्यो, मुराइ हाल्ने। अब यहाँनिर खोर्सानीहरू पनि एकदम लिमिटेड, अनलिमिटेड हालेर खानुपर्ने भनेर चाहिँ खोर्सानी चाहिँ टन्नै लिएर आएको छ।
अबै, पिरो कसले खान्छ हौ यत्रो?
पिरो म खान्छु, तिमी नखाऊ। ल गाइस, झालमुरी रेडी भयो है, तर यसमा तेल चाहिँ छैन, केही छैन। तेल बिना पनि एकदम टेस्टी भएको छ है। तेल चाहिँ घरमा गएर खानुपर्छ। अनि तेललाई त्यहाँ खाएपछि लडीबडी गर्नु छ। दामी भएको छ झालमुरी। दामी जग्गामा आएर जे नै खाए पनि दामी हुन्छ भन्छ नि।
दामी दामी कुरो खाएर।
दामी जग्गामा आएपछि जे कुरा पनि दामी हुन्छ भन्छ नि। जसो चाहे गुन्द्रुक भात होस्, चाहे पनिर भात होस्, चाहे मासु भात होस्।
फाइनली गाइस, पिकनिकमा हाम्रो एउटा नयाँ सदस्य पनि आइपुगिसकेको छ।
जोइन भइसकेको छ।
है, जोइन भइसकिसकेको छ। हाम्रो चाहिँ फाइनली पिकनिक चाहिँ अलमोस्ट खतम भयो, सक्यो है।
अब चाहिँ हामी
चिक्डी चिक्डीमा पनि डान्स गऱ्यो हो गाइस।
तपाईँहरूलाई त्यो सर्ट भिडियोमा आउँदैछ, हालै एक दुई दिनमा आइहाल्छ चिकडी चिकडी। म यहाँ सिक्दैछु आज पनि चिकडी चिकडी। गाइस, अब तपाईँहरूलाई म
लेक।
लेकको फोटो देखाउँछु, भिडियोहरू देखाउँछु हल्का फुल्का।
त्यसको बादमा फिनिस गर्ने।
त्यसपछि हामी हाम्रो भ्लग पनि फिनिस हुन्छ है, हेर्दै गर्नुहोस् ल।
र हामी चाहिँ लिङ्से रिनोकदेखि माथि मूलखर्का लेक आएको छौँ। पूजा थियो हाम्रो चाहिँ सानो बढी, यसो आएर चाहिँ हामीले पूजासुजा गरेर छोटो भिडियो हजुरहरूलाई पनि, हजुरहरू बस्नुभएको, टाढा टाढा बस्नुभएको जति जति हुनुहुन्छ उहाँहरूले पनि एउटा दर्शन लियोस् भनेर चाहिँ हजुरहरूको लागि पनि छोटो भिडियो हजुरको समक्ष पेस गरेको छु। यो चाहिँ एउटा चोखो ठाउँ हो है, चोखो। अनि यहाँ आएर चाहिँ हामीले मनोकामनाहरू गऱ्यो भने पनि एउटा पुरा हुने एउटा विश्वास छ है। सो लास्ट टाइम पनि हामी आएर पूजाहरू गरेको थियौँ। सो यो टाइम पनि आएको छौँ अनि नेक्स्ट टाइम पनि आउने हामीले छोटो बाचा गरेको छौँ यो मूलखर्का लेकलाई है। र यहाँ आएर हामीले पूजाहरू गरेर एकदम शान्ति, एकदम पिस महसुस गरिरहेको छौँ। सो यस्तै छ है, सानो नजारा देखाइदिनु। भयो। बर्ड्सको आवाज। यो चाहिँ हाम्रो अब अन्तिम टाइमको हो है। यहाँनिर चाहिँ मन्दिर पनि छ है। अनि यस जग्गामा आएर हजुरहरूले पनि मैला फोहोर नगरिदिनुहोस् होला। प्लास्टिकहरू पनि भर्सक तपाईँहरूले खानुभयो भनेदेखि आफै सँगालेर लिएर घरमा लगेर फ्यालिदिनुहोस् होला, जलाइदिनुहोस् होला। किनकि यहाँ मन्दिरहरू पनि छ, सफा ठाउँ छ है। मन्दिरतिर पनि आएर तपाईँहरूले दर्शन गर्न सक्नुहुन्छ है। सो गाइस, हाम्रो चाहिँ प्याकिङ स्याकिङ भइसकेर घर रिटर्न भइसक्यौँ है। एकदम मजा आयो, रमाइलो। एकछिन केही क्षणको लागि मात्रै आएको थियो, तरै पनि रमाइलो भयो है। अन्त अब आउँदाखेरि चाहिँ मजाले टाइम लिएर एकदम समय, यसपालि चाहिँ समयको अभावले गर्दाखेरि साह्रै लामो बिताउन पाएन, तर पनि सर्ट टाइममा पनि सर्ट इन्जोय रमाइलो भयो। अब नेक्स्ट टाइम चाहिँ फेरि आउने बाचा गरेको छौँ है। अनि हजुरहरूलाई के कस्तो लाग्छ हाम्रो छोटो मिठो भ्लग, यसो हेरेर प्रतिक्रिया दिन नभुल्नु होला। अनि मन पऱ्यो भने भिडियोलाई like, comment, share, of course subscribe गर्न नभुल्नु होला है। र यति भन्दै आजको भिडियोलाई बन्द गर्न चाहन्छु। Bye bye, see you in the next video. Thank you for watching.
Thank you for watching.
Bye bye.
Bye.
Love you all.
Okay.